राजन भट्टराई, म नेपाल कम्युनिस्ट पार्टी एमाले सचिव। पहिलो त निर्वाचन आयोगलाई धन्यवाद छ। निर्वाचनलाई स्वस्थ, मर्यादारहित र निष्पक्ष हिसाबले सम्पन्न गर्नका लागि र निर्वाचनसँग जोडिएका व्यथितिहरूलाई नियन्त्रण गर्नका लागि आचार संहिताको आवश्यकता पर्छ र त्यसको कार्यान्वयनको पाटो अत्यन्त महत्त्वपूर्ण छ। लोकतन्त्रलाई संस्थागत गर्ने, स्वस्थ बनाउने कामका लागि पनि यो अत्यन्त आवश्यक विषय हो। तर यसलाई कार्यान्वयनमा हामी कसरी लिएर जान सक्छौँ, कति प्रभावकारी रूपमा हामी लागू गर्न सक्छौँ, यो नै मलाई लाग्छ यसको अघि भनिएका मान्यताहरूलाई स्थापित गर्ने र हुने नहुने भन्ने विषयसित जोडिएको छ। पहिलो त निर्वाचन आयोगले आचार संहितालाई अगाडि निर्वाचनमा भएका र उठेका विषयहरूलाई अगाडि दिएका सुझावहरूको पनि एकचोटि इन्स्टिट्युसनल मेमोरीको रूपमा लिने गर्नु पर्यो। कतिपय कुराहरू अघिल्लो निर्वाचनमा हाम्रो दलका तर्फबाट हामीले राखेका थियौँ, ती कुराहरू फेरि जस्ताको तस्तै दोहोरिएर आएको अहिलेको आचार संहितामा पाइयो। हामीले लिखितै त्यति बेला पेश गरेका थियौँ। ती चिजहरू दोहोरिएको कुराले अहिले हामीलाई के लाग्यो भने निर्वाचन आयोगको आचार संहिता भनेको प्रकाशित गरिदिने हो, कार्यान्वयन हुने नहुने अथवा कुन व्यवहारिक छ कुन छैन भन्ने कुरातर्फ निर्वाचन आयोगको ध्यान नपुगेको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। यसमा म केही विषयहरू, प्रतिनिधिमूलक विषयहरू उठाउन चाहन्छु, किनभने समय छोटो पनि छ र सँगसँगै हामीले यसलाई थोरोली हेर्न पनि पाएका छैनौँ। तपाईँहरूले वेबसाइटमा बिहान राखिदिनु भयो, हामीले सर एकचोटि यसलाई हेर्ने मात्रै अवसर पायौँ, हामीले अलिकति गहन हिसाबले छलफल गर्न पाएको छैनौँ। तर त्यस मध्ये एउटा ब्रिफली हेर्दाखेरि पनि हामीले केही बुँदाहरू चाहिँ यो अत्यन्त अव्यवहारिक हामीले पाएका छौँ। पहिलो, यो बालबालिकाको उपस्थितिलाई लिएर जे बुँदामा उल्लेख गरिएको छ त्यसलाई अलिकति प्रश्न पार्नुपर्छ होला। बालबालिकाको प्रयोग गर्न पाइँदैन, अत्यन्त जायज कुरा हो, अन्तर्राष्ट्रिय हिसाबले राष्ट्रिय हिसाबले यो गर्न हुँदैन। तर त्यहाँ बालबालिकाहरू कार्यक्रममा उपस्थिति भएकै कुरा चाहिँ भोलि फेरि विवादित बन्ने हो कि भन्ने गरी वाक्यांश परेको छ। त्यसलाई निर्वाचन आयोगको ध्यान आकर्षित गराउन चाहन्छु म। त्यस्तो हुँदाखेरि त्यसले त्यति व्यवहारिक नहोला। उनीहरू उपस्थित हुने नहुने कुरा त आयोजकसित जोडिँदैन, उनीहरूलाई लिएर आउने अथवा प्रयोग गर्ने कुरासित मात्रै यसलाई जोड्नुपर्छ होला। दोस्रो, अगाडिको वक्ताले पनि उठाउनु भएको छ, यो 25 जना भन्दा बढी नोमिनेसनका लागि जान नपाइने र प्रचार प्रसार भन्ने यो कति व्यवहारिक कुरा हो। यहाँहरू सबैले आजभन्दा हामीले करिब 5-6 वटा इलेक्सन सम्पन्न गरिसकेका छौँ, सङ्घीय तहकै, अझ स्थानीय तहका त्योभन्दा समेत जोड्दा त्योभन्दा धेरै दर्जनौँ चुनाव हामीले चलाइसक्यौँ। तर पनि यो 25 जनाको कुरा यही राख्दाखेरि कार्यान्वयन कस्तो भएको छ एकचोटि फर्केर हामीले हेर्नुपर्ने हो कि यो 10 वटा भन्दा बढी झन्डा प्रयोग गर्न नपाइने भन्ने कुरा यो कति सम्भव कुरा हो। यस्ता कुराहरूको बारेमा मलाई लाग्छ निर्वाचन आयोगले पुनरावलोकन गर्नै पर्छ। यस्ता कुरा राखेर अनि यसको प्रभावकारिता खोज्ने कुरा मलाई लाग्छ त्यति उपयुक्त हुँदैन। त्यसै गरी अर्को यो प्रदेशको मन्त्री र स्थानीय तहका निर्वाचित मतलब चाहिँ जनप्रतिनिधिहरूको त्यति बेलाको भूमिकाका बारेमा पनि त्यति व्यवहारिक कुरा देखिँदैन। मन्त्रीहरूले वा पदमा रहेका कुनै पनि व्यक्तिले, सार्वजनिक पद सरकारी पदमा रहेका कुनै पनि व्यक्तिले त्यसको प्रयोग गरेर वा दुरुपयोग गरेर आफ्नो दलको पक्षमा प्रचार प्रसार गर्न साधन स्रोत प्रयोग गर्न नपाउने कुरा स्पष्ट उल्लेख हुनुपर्छ र त्यसलाई कडाइका साथ पालना गरौँ। तर उनीहरूले निर्वाचनमै सहभागी हुन नपाउने, गतिविधिमै जान नपाउने भन्ने कुरासित कति व्यवहारिक हुन्छ? यो त हाम्रो संविधानले दिएको फन्डामेन्टल राइटसितको पनि कन्ट्राडिक्टरी गर्ने कुरा भयो। उनीहरूले मतदान गर्न, त्यसो भए त मतदानमा चाहिँ उनीहरू कसरी जान पाउँछन्? त्यसो भएको हुनाले उनीहरूले मन्त्री वा जनप्रतिनिधिहरूले प्रचार प्रसार गर्ने कुरामा उनीहरूले साधन आफूले प्रयोग गरिआएको साधन स्रोतलाई चाहिँ कडाइका साथ नियमन गरौँ भन्ने हामी राख्न चाहन्छौँ। अर्को एउटा यो खर्च विवरण यो बीचमा निकै विवादित बनाइयो, यो विषयमा पनि फेरि त्यही दोहोरिने स्थिति हुन सक्छ। यसमा ध्यान पुगेको छैन कि जस्तो मलाई लागेको छ। निर्वाचन आयोगको फेरि मैले एकचोटि ध्यान आकर्षित गर्ने, माननीय आयुक्तजीहरूसँग मैले पटक पटक यस विषयमा आफूले व्यक्तिगत रूपमा पनि कुरा गरेको हुनाले म यसमा व्याख्या गर्न चाहन्न। अर्को यो 17 दिन अगाडिबाट मात्र प्रचार प्रसार गर्न पाइने घर दैलोदेखि भनेर भनेको छ। अब तपाईँहरू उम्मेदवारी दर्ता चाहिँ पर्सि 6 गते गराउँदै हुनुहुन्छ, 1.5 महिना अगाडि। अनि प्रचार प्रसार उम्मेदवार भइसकेको व्यक्तिलाई घरमा बसिरह भने कि अब प्रचार प्रसार चाहिँ 17 दिन अगाडि मात्रै भनेपछि त्यो मान्छे के गरेर बस्छ? यो 1.5 महिना बस्न दिन्छन् मतदाताले, दलहरू मतलब प्रतिनिधिहरू? त्यसो हुनाले यस्तो कुरा कि त यो के हो, यो यसको विषयमा स्पष्ट जवाफ दिनु पर्ला जस्तो लाग्छ मलाई। त्यसपछि अब मोनिटरिङ, अब यी केही प्रतिनिधिमूलक विषयहरू उठाएको हुँ मैले, तर यसमा अलि बढी हामीले हेर्नुपर्ने चाहिँ मोनिटरिङ मेकानिजम के हो निर्वाचन आयोगको। यो आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयनमा लिएर जाने कुरा को मोनिटरिङ सिस्टम प्रभावकारी नहुँदाखेरि यो प्रभावकारी हुन सकेको छैन, निर्वाचन सहज बनेको छैन र विशेष गरी पैसाको चलखेल र उयो अघि भने जस्तो मनी मसलको प्रयोग चाहिँ को त्यसलाई नियन्त्रण गर्ने मामलामा निर्वाचन आयोग कति तयार छ, यो एउटा पक्ष रह्यो भने अर्को यो निर्वाचनका लागि सुरक्षा वातावरण कति ढुक्कका साथ उम्मेद्वारहरू जनताको बीचमा जान पाउने, भयरहित वातावरणमा कुनै प्रब्लममा नपरिकन निष्पक्ष हुने कुराको सुनिश्चितता अझै भइसकेको छैन भन्ने हाम्रो मान्यता रहेको छ। त्यसो हुनाले त्यो विश्वास दिलाउने कुरामा निर्वाचन आयोगको भूमिका के कस्तो रहेको छ, यिनै कुरा राख्छु म। हस्त, धन्यवाद।